आजको टेस्ट सबैको राम्रै भयो होइन? राम्रो भयो नि, नराम्रो भए पनि तिमीहरूले एटेम्प्ट गर्यो, त्यही नै बेस्ट हो केटा, बुझ्यो नि होइन? अब हाम्रो सेलेक्सन फर्स्ट फेज आउन धेरै टाइम छैन। तिमीहरूको मेन भनेको डकुमेन्ट रेडी बनाउनु पर्यो। फर्स्ट एन्ड फरमोस्ट कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा डकुमेन्ट। तिनवटा बाबा मम्मी, तिम्रो नागरिकता ओरिजिनल, अनि तिम्रो पासपोर्ट, अनि यासीको क्यारेक्टर सर्टिफिकेट र ग्रेड सी दुईवटा कम्पलसरी चाहियो। र यदि कुनै डाउट छ भने मलाई आएर देखाउनु पर्यो, मैले बारम्बार भनेको छु है। पहिलाको एटमको केटाहरूलाई केही प्रब्लम छैन, पहिलो एटमको केटाहरूले चाहिँ तुरुन्तै रेडी बनाउने है चाँडै। डकुमेन्टेसनको कुरा त्यो भयो। अनि मेडिकलको कुरा, दाँतहरू अब भर्न बाँकी छ भने भर्न सुरु गर्ने केटा। अब लास्ट आवरमा आएर सबै काम गर्छु भन्न सकिँदैन। अहिले पोल्युसन हरेक नेपालमा जताततै बढिरहेको छ। तिमीहरूले पानी खानुभन्दा अगाडि मुख मजाले कुलुकुलु गरेर खाऊ केटा है। घाँटीहरूमा धुलो पसेको हुन्छ, झ्याप्पै पानी खाइँदाखेरि घाँटीहरू खसखस भइहाल्छ। त्यसैले पानी खानुभन्दा अगाडि जहिले पनि मुख कुलुकुलु गरेर खाऊ। नाकहरूमा धुलो पसेको हुन्छ, बिरामी हुने चान्स एकदम हाई हुन्छ। मौसम पनि एकदम गर्मी भई बढिरहेको छ, हाइड्रेसन पुग्दैन। त्यसैले तिमीहरूले यो रियल जुस यताउतिहरू खानुभन्दा ओआरएस खाऊ। ओआरएस भनेको जीवन जल, सस्तो पनि पर्छ, ओरल रिहाइड्रेसन सोल्युसन भन्छ। त्यसले तिमीहरूलाई स्टामिनाहरू बढाउन पनि एकदम हेल्प गर्छ। डाइरेक्टली हेल्प त गर्दैन। त्यहाँ हुने सोडियम होइन, त्यहाँ हुने पोटासियमहरूले चाहिँ एकदम हेल्प गर्छ केटा हो। एकदम सस्तो पर्छ केटा हो। 1.5 लिटर टक्क पानी हाल्ने, दिनमा त्यति पानी इन्टेक पुरा गर्ने। तिमीहरूको यो मसल फ्याटिकहरू पनि के हुन्छ भन्दाखेरि रिप्लेस गर्छ क्या त्यसले, टिस्युहरू, मसल टिस्युहरू रिकभरी एकदम फास्ट गर्छ। त्यो हाइड्रेसन बडीमा भएपछि मसल टिस्युहरूमा राम्ररी जान्छ, बस्छ। पानी खायो भने पिसाब भएर गइहाल्छ भने त्यो चाहिँ अलिकति बेर रहन्छ के। त्यो नलेज हुनु पऱ्यो तिमीहरूलाई। ए 30-40 रुपियाँको जुस किनेछ, कोक किनेछ होइन, चटपट खाछ हिँडेछ, आइसक्रिम खाछ हिँडेछ, खानेकुरा गतिलो खाँदैन, अनि कसरी हुन्छ रिकभरी, कसरी हुन्न इन्जुरी, प्रिकसन नै केही अप्नाउन्न, अनि कसरी हुन्छ क्योर है। त्यस कारणले गर्दाखेरि एकदम इम्पोर्टेन्ट हो केटा है। एथलेटहरूलाई ओआरएस भनेको एकदम इम्पोर्टेन्ट हो। तिमीहरूलाई आज अब हाम्रो लास्ट इयर 2024 इन्टेकमा भर्ती हुनुभएको, अहिले करेन्टली 2 आरजिआरमा सर्भ गरिराख्नु भएको गुल्मीबाट अविनाश चन्द दाइ चाहिँ भेट्न आउनुभएको छ। उहाँले चाहिँ तिमीहरूलाई उहाँको जर्नी के कस्तो भयो, कुन फेजमा गएर कसरी फालिएर कसरी त्यसलाई रिकभरी गरेर कसरी लहरे हुन सफल हुनुभयो, त्यो कुराहरू ब्रिफ गर्नुहुन्छ। तिमीहरूलाई लागेको डाउटहरू, तिमीहरूलाई लागेको इस्युहरू क्याम्पमा हुने क्लियर आउट गर्ने प्रयास गर्नुहुन्छ। सबैले राम्ररी सुन्ने र एडभान्टेज लिने प्रयास गर्ने त्यो कुरामा चाहिँ, किनकि तिमीहरूको राम्रोको लागि हो। इफ तिमीहरूलाई केही कुरा इम्बेरेस हुन्छ भने उहाँलाई पछि पर्सनली सोध्न सक्नुहुन्छ है। हाम्रो माइटी गोर्खामा उहाँले पिटिआई पनि गर्नुभयो, एकदम राम्रो ट्रेनिङहरू गराउनु भयो र अहिले लहरे भएर गइसक्नुभयो र आएर आरजिआरबाट आएर अहिले तिमीहरूलाई जस अलिकति टाइम दिनुभएको छ, त्यो चाहिँ एकदम तिमीहरूले चाहिँ ब्लेसिङ खाने हुन्छ केटा। किन अब welcome गर्न चाहन्छु अविनाश भाइलाई। अविनाश भाइ welcome छ होइन, माइटी गोर्खामा फेरि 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 आइराख्नु, केटाहरूलाई मोटिभेट गरिराख्नु है। ल ल ल।
गुड मर्निङ भाइहरू। अनि मेरो यहाँ कतिपय साथीहरू पनि छ, सानोबाट पनि छ, अनि सँगै ट्रेनिङ गरेको साथीहरू पनि छ। मेरो नाम चाहिँ अविनाश चन्द, मेरो घर चाहिँ गुल्मी जिल्ला हो। र म चाहिँ अहिले चाहिँ the Royal Gorkha Rifles, second the Royal Gorkha राइफल्समा छु। र म चाहिँ सेकेन्ड एटेम्पमा भर्ती भएको हो। मेरो फर्स्ट एटेम्पको कहानी चाहिँ मेरो छुट्टै छ क्या होइन। अनि फर्स्ट एटेम्पमा चाहिँ त्यही हो केटा हो, अलिकति जोस हुन्छ, जागर पनि हुन्छ, अनि ट्रेनिङहरू पनि यताउता सबै गर्नु मन लाग्छ, अनि गर्छ पनि फर्स्ट एटेम्पमा चाहिँ। त्यसै गरी अनि सेकेन्ड एटेम्पमा चाहिँ अलिकति हल्का जोस जागर चाहिँ हल्का कम हुँदै हुँदै जान्छ, गर्नु मन लाग्दैन, त्यस्तै होइन। अनि लास्टमा चाहिँ फेरि सेम फर्स्ट एटेम्प जस्तै जोस हुन्छ, जागर हुन्छ, अनि सबै गर्छ होइन। यहाँ चाहिँ म कसरी आएँ भन्दाखेरि चाहिँ म चाहिँ 11 क्लासमा पढ्ने बेला चाहिँ एउटा मेरो साथी थियो उता पर्वतको, त्यो चाहिँ पहिल्यैबाट यहीँ बस्दो रहेछ, लगभग बसेको एक महिना जति भएको थियो। त्यसले चाहिँ मलाई भन्यो माइती गोर्खा चाहिँ एकदम राम्रो छ, यताउता एजुकेसन पनि अब दाइले आफै दिनुहुन्थ्यो, अनि त्यही भएर चाहिँ एजुकेसन चाहिँ एकदम यहाँको चाहिँ बेस्ट हो है एजुकेसन चाहिँ भाइहरू। अनि म पनि यहाँ चाहिँ जोइन भएँ। त्यति बेला चाहिँ मलाई केही आउने थिएन क्या, त्यो म्याथको त अब हुन्छ नि सबै खाएको हुन्छ होइन, सुरुमा सानोमा पढेको त हुन्छ 8-9 क्लासमा पनि, त्यही पनि अब त्यो पछि पछि बिर्सिँदै जाने क्या, केही याद नहुने, जोड घटाउ पनि अलिक गाह्रो गाह्रो हुन्छ सुरु सुरुमा चाहिँ। फर्स्ट एटेम्पमा चाहिँ मैले चाहिँ एजुकेसन चाहिँ म्याथमा पनि फुल थियो, इङ्ग्लिसमा पनि फुल थियो, अनि रनिङ चाहिँ कति 13मा हानेको थिएँ 2 मिनट 13 सेकेन्डमा। अनि रिपिटेड चाहिँ मेरो त्यति बेला चाहिँ अलिक टाइट थियो क्या, अनि त्यति बेला चाहिँ 1 मिनट 33 सेकेन्डमा हानेको, अनि हेभिङ चाहिँ कति 23 हानेको त्यति बेला चाहिँ। अनि नाम चाहिँ आयो त्यति बेला फर्स्ट एटेम्प भए पनि। अब त्यही हो, एजुकेसन चाहिँ राम्रो हुनुपर्छ क्या भाइहरू। एजुकेसन चाहिँ तिमीहरूले फुलमा फुल हान्यो भने चाहिँ फिजिकल चाहिँ ट्याक्क एभरेजमा हान्दा पनि नाम चाहिँ आउँछ आउँछ क्या। त्यही भएर चाहिँ रोस्टेसनमा हुन्छ के अरे होइन एजुकेसन पनि, त्यही भएर रोस्टेसनसम्म चाहिँ फिजिकल भन्दा नि एजुकेसन चाहिँ अझै एक्स्ट्रा हुन्छ नि, टाइम दिने, यताउता प्र्याक्टिस गर्ने के हुन्छ नजानेको। अब यहाँ गुरुजीहरू हुनुहुन्छ, दाई हुनुहुन्छ, दाई लास्ट खतरा पढाउनुहुन्छ क्या त्यो म्याथको हुन्छ नि। अब दाईले अब आफ्नै हुन्छ नि, आफ्नै छुट्टै छ क्या दाईको त्यो पढाउने टेक्निक क्या, त्यो अरू कसैसँग छैन क्या त्यस्तोवाला चाहिँ। अब जे होस् अब एकदम राम्रो पढाउनुहुन्छ दाइले चाहिँ म्याथ चाहिँ होइन। जे होस् आफूले पनि गर्नु पऱ्यो, दाइले मात्रै पढाएर हुन्न, आफूले पनि प्र्याक्टिस गर्नु पऱ्यो। दिनमा अब 2-4वटा सेटहरू चाहिँ यसो प्र्याक्टिस गर्नु पऱ्यो, टाइमर लगाएर कि त्यो यत्तिकै आफ्नो टाइममा होइन कि ठ्याक्क टाइमर अन गर्ने, अनि कति मिनटमा भ्याउँछ ठ्याक्क त्यही, फेरि अब अर्को दिन चाहिँ कति मिनटमा भ्याउँछ अलिकति हुन्छ नि त होइन, 1-2 मिनट भयो भने तलमाथि ठ्याक्क त्यो गर्ने। अनि त्यसै गरी गरी मैले चाहिँ फर्स्ट एटेम्पमा चाहिँ मैले धेरै गरेको हार्डवर्क चाहिँ मैले धेरै गरेँ होइन। अनि नाम पनि आयो फाइनलको लागि। अनि मेडिकलको कुरा गर्नुपर्दा चाहिँ मेडिकल चाहिँ अब बाहिर हुन्छ नि त, बाहिर चाहिँ ठिक छ, भित्र गएर चाहिँ त्यही बिग्रिन्छ क्या। जस्तै मेरो बिपी चाहिँ बाहिर चाहिँ नर्मल थियो क्या एकदम, अब जे होस् डर थिएन बिपीमा चाहिँ, भित्र गएको ड्याङ्गै री परिदियो क्या, 4चोटि नाप्यो री। अर्को दिन बिहानै होइन ट्याक्क नाप्यो, हुँदै भएन क्या, कति 10-15 चोटि नाप्यो होला अर्को दिन पनि हुँदै भएन। लास्टमा के गरिस् फालिदियो नि त होइन, फालिदियो। अनि ट्याक्क रुँदै रुँदै आयो गेटबाट, रुँदै रुँदै आयो, होस्टेल आयो, दाइलाई भेटेँ, फेरि गएँ अनि उता घरतिर गएँ, यसो एक हप्ता जति फ्रेस भएँ घरतिर, फेरि ब्याक आएँ। यहाँ चाहिँ सक्षम थिए के अरे पिटिआई चाहिँ, ऊ चाहिँ मेरो फर्स्ट एटेम्पबाटैको साथी हो। ऊ एक्लै भएको कारणले गर्दा अनि दाइले मलाई नि भन्नुभयो, भाइ तिमी नि यसो हेल्प गर न मलाई भन्नुभयो। अनि मलाई पनि फाइदै भयो जे होस्, वहाँबाट जान आउन गर्न अलिक गाह्रो पर्छ नि त होइन, फुलबारी अलिक टाढै छ, अनि म पनि यहीँ बसेँ, जाने आउने गर्नु परेन नि त, टाइम अलिकति भयो भने सेभ भयो नि त यताउता। अनि आफूले पनि गर्ने, अनि भाइहरू साथीहरू थियो के अरे तिनीहरूले हल्का फुल्का गराउने, अनि त्यस्तै दाइले पनि हल्का हेल्प भयो त्यसले गर्दा चाहिँ। त्यहाँ चाहिँ फर्स्ट एटेम्पमा चाहिँ इन्टरभ्यूमा पनि अलिकति पेल्छ क्या, त्यो हुन्छ नि अलिकति धेरै भन्नुपर्छ क्या, त्यो यताउता सोध्छ। अनि जे होस् राम्रै हुन्छ हुन चाहिँ, अब आफूले गर्नु पऱ्यो क्या त्यहाँ चाहिँ, अब सोध्छ सोध्न चाहिँ अब नडराइकन जे हो त्यही भन्ने हो। सेकेन्ड एटेम्पमा चाहिँ अलि त्यति साह्रो चाहिँ पेल्दैन क्या, तर त्यही माथि फिल्टरिस्ट फाइनलिस्ट भए चाहिँ अलिकति भए पनि हेर्छ क्या, छुट्टै हुन्छ तिनीहरूको हेर्ने नजरै अब छुट्टै हुन्छ। अनि सोध्यो यस्तै अब पोहोरको बारेमा सोध्यो, के भएको यताउता सबै सोध्यो, मैले यस्तो यस्तो भएको साप यताउता भने सबै भने, अनि ल ठिकै छ भन्यो। अनि जे होस् राम्रै भयो। त्यसपछि अब त्यसको 3 दिनपछि चाहिँ अब क्याम्प छिरेको 3 दिनपछि चाहिँ अब रिजल्ट आउँछ नि त, ठ्याक्क रिजल्ट आयो।